केही असामाजिक तत्त्वहरू आएर जुन प्रकारले रोहिणी टोल प्लाजा बन्द गरिएको थियो, यहाँ राजनीतिक झन्डाहरू पनि हामीले देख्यौँ, लेखिएको बोर्डहरूमा कालो पोतिने कामहरू पनि हामीले देख्यौँ भने अहिले हामीले टोललाई सुचारू रूपमा सञ्चालनमा ल्याएका छौँ र जति पनि असामाजिक तत्त्वहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी यो जानकारी गराउन चाहन्छु कि यहाँ चाहिँ रोहिणीको 17 जना युवा भाइ बहिनीहरूको भविष्य लुकेको छ। यो जग्गामा 17 जना रोहिणीका भाइ बहिनीहरूले गरी खाने गर्दछ। यो जग्गा रहेन भने 17 जनाको घर परिवार, 17 जना हाम्रो भाइ बहिनीहरूको परिवार लथालिङ्गै हुने हामी महसुस गर्छौँ। यसर्थ अहिले सुचारू रूपमा हामीले सुरु गरेका छौँ। तपाईँहरूलाई के जानकारी दिन चाहन्छौँ भन्दाखेरि, यदि अफिसियल लेटरमा तपाईँहरू आउनुहुन्छ, झन्डा राजनीतिक झन्डा लिएर होइन, राजनीतिक झन्डा अनि राजनीतिक पार्टीको अनुहार लिएर होइन, तर अफिसियल लेटरमा तपाईँहरूले यो टोल बन्द भएको पत्र लिएर आउनुहुन्छ अनि 17 जना हाम्रो भाइ बहिनीहरूको परिवारलाई अर्कै जग्गामा तपाईँहरूले स्थानान्तरण गर्नुहुन्छ भने तपाईँहरूलाई टोलमा स्वागत छ। आउनुहोस्, बन्द गराउनुहोस् र हाम्रो 17 जना युवा भाइ बहिनीहरूको जुन घर परिवार छ, ती भाइ बहिनीहरूको घर परिवारमा, ती भाइ बहिनीहरूको यहाँको कार्यशैलीमा कुनै रोकावट नहोस्। तपाईँहरूलाई स्वागत छ। तर दादागिरी गरेर, धमास देखाएर अनि तपाईँहरूको डर चाहिँ रोहिणीमा फेरि एकचोटि हुन्छ। 2009मा जसरी गेस्ट हाउसदेखि लिएर रोहिणीको घरबारहरू जलाउने कार्यहरू गरियो, त्यस्तै फेरि गर्न खोजिराख्नु भएको छ भने चाहिँ तपाईँहरूलाई यहीँबाट म भन्न चाहन्छु, त्यो समय गएको छ, त्यो समय गएको छ अब। किन भन्दाखेरि हामी दादागिरी, हामी गुन्डाराज हामी चाहँदैनौँ। भारतीय जनता पार्टीको अध्यक्ष, दार्जिलिङ जिल्ला अध्यक्ष को अघि भर्खर मात्र मैले प्रेस स्टेटमेन्ट हेर्दै थिएँ, प्रेस रिलिज हेर्दै थिएँ, उहाँले यही गुन्डा राज विषयमा बोलिराख्नु भएको थियो अघि, उनीहरूलाई दण्डनीय सजाय हुन्छ भनेर। तर आज यहाँनिर के यो गुन्डाराज होइन, इलिगल काम होइन। कुनै एउटा सञ्चालित विभागीय ठाउँमा सरकारी जग्गामा झन्डा बोकेर आएर, झन्डा लगाएर विरोध गरेर बन्द गराउने के यो लिगल प्रक्रिया हो? लिगल प्रक्रियाबाट आउनुहोस्। खरसाङको खरसाङ इन्जिनियरिङ डिभिजनबाट बकाइदा रोहिणी टोल बन्द भएको घोषणा पत्र बोकेर आउनुहोस्। त्यति मात्र होइन, 17 जना हाम्रो भाइ बहिनीहरूको भविष्य सुनिश्चित गर्नुहोस्। अर्को कुनै जग्गामा स्थानान्तरण गर्नुहुन्छ भने स्थानान्तरण गर्नुहोस्। तत्पश्चात तपाईँहरूलाई स्वागत योग्य प्रकारले हामी रोहिणीमा स्वागत गर्छौँ। अन्यथा होइन, हामी सत्तामा आएको छौँ भनेर सत्ताको डर, सत्ताको भय, सत्ताको आडमा यो सब कुरा नगर्नुहोस्। वर्षौंदेखि हामी अपोजिसनमै बस्दै आएको हो, अहिले पनि हामी अपोजिसनमा छौँ। अपोजिसनमै बसेर तपाईँहरूलाई चुनौती दिन चाहन्छौँ, यस्तो प्रकार हुने छैन। के भयो? अब यस प्रकारको काम टोलमा हुने छैन र तपाईँले हेर्न सक्नुहुन्छ अहिले टोल सुचारू रूपमा हामीले सुरु गराइसकेका छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, टोल सुचारू रूपमा सुरु गराइसकेका छौँ र तपाईँहरूलाई हामी यही जानकारी दिन चाहन्छौँ कि गुन्डा राज, धम्कीको राज, अघि त्यस्तो प्रकारको राज्य होइन। राम राज्य के यो हो? प्रश्न चिन्ह खडा हुन्छ। राम राज्य भनेको के हो? राम राज्य फर्काइ ल्याउँछौँ हामी भन्छौँ, तर झन्डा, पार्टीको झन्डा बोकेर आएर टोलहरू बन्द गर, बन्द नगर भन्दैनौँ हामी। हामी बन्द नगर्नेको पक्षमा छौँ छैनौँ त्यो भन्दैनौँ, तर हाम्रो जो 17 जना युवा भाइ, बेरोजगार युवा भाइ बहिनीहरू यस टोलमा काम गरेर खटी खाइराखेको छ, उनीहरूको भविष्यसँग खेलवाड हुन हामी कतै दिँदैनौँ। एक दिँदैनौँ, दुई दिँदैनौँ, तीन दिँदैनौँ। हामी उनीहरूको भविष्यसँग खेलवाड हुन दिँदैनौँ। उनीहरूको निम्ति बकाइदा अर्को जग्गामा स्थानान्तरणको पत्र र अफिसियल लेटर हेडबाट बन्द भएको पत्र लिएर आउनु चाहिँ स्वागत योग्य छ। अन्यथा डर देखाउने प्रकारले रोहिणी पहिलाकै जस्तो हो। पहिला पनि हामीले गएर रोहिणी आगो लगाएको हो, डराएको हो।
त्यो ध्येय राखेर आउनुहुन्छ भने यसपालि चाहिँ तपाईँहरूलाई हामी चुनौती दिन चाहन्छौँ, रोहिणीमा प्रवेश नगर्नु होला। प्रवेशद्वारबाट भित्र पनि नपस्नु होला रोहिणीमा। त्यो ध्येय अनि त्यो सोच लिनुभएको छ भने चाहिँ तपाईँहरू सबैजनालाई यही सूचित गर्न चाहन्छु, रोहिणी टोल प्लाजा फेरि सुचारू रूपमा सञ्चालनमा हामीले ल्याएका छौँ। अब उपरान्त यस्तो प्रकारको कार्यशैली नगरिदिनु होला। धन्यवाद।